तपाईहरुको लागि वडा कार्यालय दैनिक रात दिन पनि खुल्ला गर्न पनि तयार छ। जनता छ त वडा कार्यालय छ, जनता छैन त वडा कार्यालय छैन नि। तपाईलाई चाहिँ जुन समयपछि म वडा अध्यक्ष लगायत मेरो टिम सदस्यहरू केही सुविधाको लागि पनि तपाईहरुलाई वञ्चित गर्ने पनि छैन। तपाईलाई सेवा दिनको लागि हामी आएका हौँ।
पूर्णलाई स्वागत तथा नमन गर्दछु। नमस्कार स्वीकार्नुहोस्। यस वनको 12औं साधारण सभा हुन गइरहेको छ। यस वनमा भएका वार्षिक भएका गतिविधि, यस वनमा भएका लगानी उपलब्धि र तपाईहरुको फाइदा नाफा एक वर्षभरिको हेर्ने दिन आज नै हो। किनभने चोक चौरामा, विभिन्न किसिमका होटलहरूमा, विभिन्न किसिमको ठाउँ ठाउँमा गएर यो समितिले नराम्रो काम गरेको छ भन्नुभन्दा तपाईहरु आज नै यो आयव्यय प्रस्तुत हुनेछ केही क्षण पछाडि। त्यो आयव्यय प्रस्तुत हेरेर त्यसलाई मध्यनजर र राम्रोसँग अनुमान गरेर यसलाई पास गर्नुहुनेछ र नराम्रा भएका त्रुटिहरू पनि अहिले भन्नुहुनेछ, हामी सच्याउने प्रयास गर्नेछौँ भन्ने यो तपाईहरुलाई यो शुभ सन्देश पनि मैले दिन चाहेँ। किन भन्दा हाम्रो बानी छ एउटा नेपालीहरूको, आज यहाँ केही नभन्ने, चुपचाप लाग्ने, ताली हानेर जाने, तल गइसकेपछि खैरेनी चौरामा गएपछि त्यो त भएन दानुफाँटाले गरेको, आफ्नै मनपरी तन्त्रले पास गर्छन्, आफ्नै सोच विचारमा आएको कुरा गर्छन्, आफूले चाहेको काम मात्रै गर्छन् र हामीलाई सोध्दैनन् भन्ने कुरा प्रायः भइरहेको छ। र म पनि त्यही भन्छु र तपाईँहरू पनि त्यही भन्नुहुन्छ भन्ने मैले ठानेको छु। त्यो नभनिकन आज अप्ठ्यारो नमानिकन यो क्वेसन गर्नुहोला र यो समितिले अथवा हाम्रो यो समूहको अध्यक्षज्यूले जवाब दिनुहुनेछ, यो तपाईँहरू जवाब माग्नुहुनेछ भन्ने म आग्रह गर्दछु। किनभने म पनि एक वर्ष भयो यहाँको यो उपाध्यक्षको पदमा बसेको। यति भन्दै यो कार्यक्रमको सफलता दिनै सुसम्पन्न तपाईँहरूले सहयोग गर्नुहुनेछ र बिग्रेका कुराहरूलाई पनि सुझावको रूपमा भन्नुहुनेछ, हामीलाई पनि राम्रो सन्देश दिनुहुनेछ भन्ने सुझाव दिँदै तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै म अहिलेको लागि बिदा हुन्छु र आवश्यक परे म फेरि पनि केही कुरा राख्नेछु भन्दै म अहिलेको लागि बिदा हुन्छु। धन्यवाद, तपाईँहरू आउनुभएको छ। नमस्कार।
अब हेलो, हामीले विगतका दिनदेखि यस्ता कार्यक्रमहरू थुप्रै देख्दै आएका छौँ र गर्दै पनि आएका छौँ। आजको यो श्री दानुफाँटा नमुना सामुदायिक वन उपभोक्ता समूह 12औं वार्षिक साधारण सभामा पुगिरहँदा यसले के कति उपलब्धि हामीलाई दिएको छ, के कति हामीलाई फाइदा दिलाएको छ, हामीले यस वनबाट कति फाइदा लिएका छौँ भन्ने कुरा त केही क्षण पछिको हाम्रो लेखा समिति संयोजकले तपाईहरुलाई प्रश्न पार्नु नै हुनेछ। वास्तवमा हामी उपभोक्ताहरूको दायित्व के हो, यस समूहमा चुनिएका पदाधिकारीहरूका दायित्व के हो भन्ने कुराहरू स्पष्ट बुझ्नुपर्ने हुन्छ। हामीले नजिकै जङ्गल रहँदाखेरि धेरै फाइदा पाएका छौँ। एक डल्लप दाउरा लिनको लागि, एक साइकलमा दाउरा लिनका लागि हामी रोडभन्दा तलबाट आएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हेर्छौँ। बिहान 6 बजे, 4 बजेदेखि 6 बजे जङ्गलमा छिरेर 12-1 बजे, दिउँसोको 12-1 बजे घरमा पुग्नुहुन्छ। त्यो पनि छिटो नै हो, ढिलोमा 4 बजेसम्म पुग्नुहुन्छ। तर हामी जङ्गल नजिक रहेका कारणले गर्दा हामी बिहान अहिले सिस्टम रह्यो घर घरमा चर्पी हुने, पहिला दिसा पिसाब गर्न पनि जङ्गल गइन्थ्यो। हो, त्यो दिसा पिसाब गर्ने न्युले जङ्गल गएर एक भारी दाउरा लैजान सकिने स्थितिमा हामी यो गाउँघरमा छौँ। यो त्यति बेलासम्म मात्र रहन्छ जबसम्म हामीले यो वनको सुरक्षा गर्छौँ, रेखदेख गर्छौँ, वनमा हानि नोक्सानी हुने कामहरूबाट सुरक्षा गर्छौँ, गाई बस्तुहरूलाई व्यवस्थित तरिकाले राख्छौँ।
तब मात्र त्यो सुरक्षित हुने कुरा सम्पूर्ण उपभोक्ता तथा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउँदछु। र हुन पनि हो, स्वाभाविक हो, म पनि तपाईँहरू जस्तै उपभोक्ता हुँ र यस समितिमा लेखा समिति सदस्य पनि रहेको नै छु। तर तपाईँहरूलाई यो पनि लाग्न सक्छ, सबैले जङ्गल सकिसक्यो, हामीले सामान्य दाउरा घाँस ल्याउँदा पनि चौकीदारले पक्रिन्छ, वन समितिका पदाधिकारीहरूले पक्रन्छन् र हामीलाई मात्र यस्तो नियम कानुन किन हो भन्ने कुरा लाग्छ होला। त्यो एकदमै स्वाभाविकै हो। चोरले कहाँबाट चोर्छ, लिएर जान्छ, वनका पदाधिकारीहरूले निगरानी गरिराख्नु भएको छ। चोर एक दिन हतकडी लगाएर काठमाडौँ धनगढीदेखि लिएर जिल्ला प्रशासन अन्य क्षेत्र निकायहरूमा पनि पुग्ने गर्दछन्। तर हामी त्यो क्षेत्रमा नगर्ने हौँ। हामीले अरूले के गर्यो कसो गर्यो भन्नुभन्दा पनि हामीले के गर्नुपर्छ र कसो गर्दा हाम्रो गाउँठाउँको विकास हुन्छ, हाम्रो गाउँठाउँको चाहिँ अन्य क्षेत्रभन्दा अलिकति मुहार फेरिन्छ भन्ने कुराहरूको हामीले पहल चाल्नुपर्छ भन्ने कुराको जानकारी गराउँदै र आजको यो 12औं वार्षिक साधारण सभा भनेको यस्तो साधारण सभा हो, तपाईँहरूले मनमा लागेका सबै कुराहरू सोध्न पाउनुहुनेछ। प्रतिवेदन पास गरिदिनु पर्यो भन्ने बित्तिकै ताली बजाउने होइन, त्यसमा भनिएका कुराहरू हुन्छन्। नबुझेमा हामीलाई बुझ्ने भाषामा भनिदिनुहोस् भन्नुभयो भने हाम्रो लेखा समिति संयोजकज्यूले बुझ्ने भाषामा भन्नुहुन्छ। बाहिर सुनिएका एक कुरा हुन सक्छन्, यहाँ गरिएको एक कुरा हुन सक्छ। हामीले आज यहाँका कुराहरू, यहाँका प्रश्नहरू, यहाँका जटिलताका कुराहरूलाई हामीले यहीँ सोधपुछ गऱ्यौँ भने यहीँ त्यसको निराकरण हुन्छ, बाहिर हुने होइन भन्ने कुराको जानकारी गराउँदै आजको यो 12औं वार्षिक साधारण सभा 2081 मा पाल्नुभएका सम्पूर्ण आम उपभोक्ताज्यूहरूलाई अझै पनि हाम्रो दानुफाँटा नमुना सामुदायिक वनलाई उत्कृष्ट स्थानमा पुर्याउँ र यो श्री दानुफाँटा नमुना समुदायले जुन हाम्रो चायाबाबर जाने क्रममा र त्यस्तै चायाबाबर तल्ला पानी जाने क्रममा यहाँबाट जाने क्रममा हाम्रो लेफ्ट साइडमा दायाँ बायाँपट्टि जुन पहेँलो माटो उर्वर भूमि एकदमै खाली डाँडा देखिएको थियो, त्यो डाँडामा अहिले हेर्दाखेरि हरियाली बुटाहरू पलाएका छन्। ठुला रुखहरू त काटिएका होलान् कि यो वैज्ञानिक वनको केही नियम कानुनले र यसको प्रक्रियामा पुर्याएर वन समितिले त्यसको प्रक्रियागत तरिकाले अगाडि गएर कटानी गरिरहेको छ, गरेको पनि तपाईँहरूलाई जानकारी छ। तर मलाई चाहिँ खुसी यो मानेमा लागेको छ कि त्यो डाँडा हेर्दाखेरि उर्वरा एकदमै खाली जमिन थियो, त्यहाँ पहेँलो माटो देखिन्थ्यो। अहिले त्यो जङ्गल भरिभराउ छ, केही बाघहरू पनि देखिएका छन्, मृगहरू पनि देखिन्छन्। अझै पनि त्यस्तै गरी हरियाली हाम्रो यहाँको यो आसपासको नर्सरी पनि बनाउनु होला भन्ने शुभकामना दिँदै आफ्ना दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
पढु 1500मा पढु होइन, कसुलाई चिउनारी बासी कसुलाई पेट भोगाइ, कसले चिउनारी बासी राखेर पनि खाने, कसलाई पेट पनि भोगाइरहनु पर्ने।
सुन्नु न भाउजू, यताबाट एकचोटि यहाँ भनिदिनु पर्यो कि तपाईँले।
के कायदा हो यस्तो, के नियम हो यस्तो?
तपाईँले यहाँ
छुट्टै पीडा छ। म खाली छु, मेरो बालबच्चा घरमा छैन, अर्का मान्छे ल्याएर मैले झिझामिजा दौरा लाग्नु पऱ्यो। पड्या खण्डमा पनि पारिएछ त 1400मा पड्डे, 1400मा के म लाखमा पऱ्यो भने मेरो दौरा झिझा ल्याएर त वहीँ नै खरिदिन्थेँ र म सुन्छु, म सबैको कुरा सुन्छु। उपभोक्ता बनाइदिने हजुर हजुर अङ्कल नै तिराएको छैन, मैले दौरा लैजानु पऱ्यो। कसको दण्ड ल्याउँछु म, कसको दण्ड ल्याउँछु, रानी मार्छु, मेरा बच्चा घरमा छैन। पारी गयो भने त 1400मा पड्डे चौकीदार भन्छ। आफ्ना जेबमा कुरो छ भनेपछि को 1400मा पार्ने? मलाई 1400मा भन्नाले मलाई धनगढी पुगायो भने म खडा गरेर आफ्ना हातमा कुरो छ मेरो। अहिले यहाँमा तार छ, ठुलो छ, मुढो छ, हामीले कहिले पाइएला कहिले बनाउला, कहिले पाइएला कहिले बनाउला भनेर हेरेका छु। खापडा सही माछा नभए पानी नभएर माछा तडिन्छ नि त, त्यो हालतमा छ जनता। छ कि छैन जनता?
त्यो कुरा यहाँ बुझ्नु म अहिले भन्छु तपाईँलाई, हामीले किन दिएका छैनौँ, के कारण
भन्नु होला तपाईँ। अहिले नै चाहिएको छ मलाई, पाइने हो पाइला छ,
होइन। यहाँ गोविन्द सरको पनि हामीले महायज्ञमा बोलेका कुराहरू छन्, स्कुलमा बोलेका कुराहरू छन्,
चाहिने छु त अहिले पाइएको छ कि छ क्या पाइएको?
दिएछ क्या? अवश्यले दिनु परेको छ। खाली हुने खाली आइमाईलाई रोजगारी मिल्दैन, तैँले भत्ता खान्छौ, किन मिल्दैन? कसै छोराले पालेको छ, कसै छोराले पालेको छैन, कोही त कसरी खान लागेका छन्, घर दैलो गरेर खान लागेका छन्, दौरा बेचेर खान लागेका। यो वनमा हामीले खैरेनी आउनेलाई देख्नु चाहिएन भन्छन्, किन चाहिएन? नागरिक यो वनको उपभोक्ता नागरिक भइसकेपछि पाइँदैन। आउँछु म डल्लो ल्याएर, कोहीको डल्लो बनाउँछु, कोहीको मान्छे बनाउँछु, छोरा घरमा छैन, बैगन साथमा छैन, होइन? पर्छ त हामी 1500मा परिगयो भने 1400मा पर्छ भने
हाम्रो नेपालको वन हरियो धन भन्छन्। हामीले सही तरिकाले र राम्रोसँग लियो भने यही वनमा हाम्रो भविष्य पनि छ। हामीले देखे अनुसारमा होला कुनै कसैको यति उपभोक्तामा सबैको मन बुझाउन सकेको नै होला, कुनै चिजमा कुनै उयोमा मन दुखेको होला, तैपनि हाम्रो अध्यक्षज्यूले हजुरको मन बुझ्ने गरी हजुरको प्रश्नको उत्तर दिनुहुन्छ होला सायद। यति यो वन भनेको एक दुईजनाको व्यक्ति होइन, एक दुईजनाको व्यक्ति को व्यक्ति, एक दुईजना व्यक्ति मान्छेको होइन, हाम्रो सबैको हो। यो साधारण सभामा आएर मात्रै चिच्याउनु भन्दा पनि हामीले अघि पछि आएर पनि यो वनलाई रेखदेख, यो ठाउँमा के भइरहेछ कसो भइरहेछ भन्ने हाम्रो कर्तव्य छ। हामी सबैको यो सचिव, उपभोक्ता समिति अध्यक्ष सबैको त्यत्तिकै हाम्रो पनि दायित्व छ। हामीले अघि पछि पनि आएर हेरविचार गरेर राम्रो यसको उ बनाउनु पर्छ। जुनै पनि संरचना बनायो भनेपछि त्यसलाई फाइदामा र राम्रो ठाउँमा लैजानुपर्छ भन्ने सोच हो। तर अहिलेसम्म राम्रै छ, पोहोरभन्दा अहिले अलि राम्रै भए जस्तो लाग्यो मलाई त। यति भन्दै म बिदा भएँ। हस्त, धन्यवाद।
12औं साधारण सभा भएको छ। हामी सबै खुसियाली छौँ। के मानेमा खुसियाली छौँ भने आजको दिनदेखि यो भन्दा अगाडि भएका सम्पूर्ण वनमा भएका गतिविधिहरूलाई हामीले सुन्नु पायौँ र भन्नु पनि पायौँ। अब हाम्रो मनमा लागेका कुराहरू भन्यौँ, तर अब हामीले यति पनि गर्नुपर्छ कि हामीले सामुदायिक वन त यो नेपाल सरकारको नीति नियमअनुसार सामुदायिक वन दियो। वन हाम्रो नेपाल सरकारले वनलाई दुई भागमा बाँडेको छ, अलिकति जान्नु पनि पर्यो। नेपालमा वनलाई दुईटा, एउटा निजी वन छ, निजी वनको आफ्नै प्रक्रिया छ, राष्ट्रिय वन छ, राष्ट्रिय वनको आफ्नै प्रक्रिया छ। राष्ट्रिय वनको कुनै भाग हजुरहरूलाई नेपाल सरकारले सुम्पेको छ। हजुरहरूको समितिको अध्यक्षको र हाम्रो हाकिमको अथवा डिएफओ साहबको, यहाँको प्रमुखको दुईटा हस्ताक्षर भएर एउटा विधान बनिएको छ। त्यो विधान अनुसार तपाईहरूले टेकेर यसमा नीति नियम यस्तै साधारण सभाले पास गरेर नीति नियम बनाएको हुन्छ। त्यो नीति नियममा टेकेर काम गर्नुपर्ने हुन्छ। त्यो नीति नियमभन्दा बाह्य गर्यो भने तपाईहरूलाई पनि कारबाही हुन्छ, यो समूहलाई कारबाही हुन्छ, यो फिर्ता लिने पनि के अरे सम्भावना बढी हुन्छ। त्यसैले वन हाम्रो यो सरकारले कुन हिसाबले दिएको छ त्यसलाई पनि एकछिन यो मनन गर्नुपर्छ। एक कुरा आफूले जानेको छैन भने समूहका जान्ने मान्नेसँग सोध्नुपर्छ, सबैले जान्ने अधिकार छ। त्यसैले अब सामुदायिक वनको अर्थ के छ भन्दा सामुदायिक वनको अर्थ यो सबै यो जति पनि यहाँ यसमा नामावली छ त्यसको बराबर हक छ। त्यसमा आएका त्यसमा पाउने सुविधाहरू सबैलाई बराबर अधिकार छ। यो कसै हो अध्यक्ष हो उसले बढी लिनुपर्छ, यो सचिव हो उसले बढी लिन्छ, यो मास्टर हो यसले बढी लिनुपर्छ, त्यो हुँदैन। सम्पूर्णलाई बराबर हुन्छ। तर त्यसमा छुट्याएको छ, तह छुट्याएको छ, पहिलो उपभोक्ता, दोस्रो उपभोक्ता, तेस्रो उपभोक्ता, गरिबीका आधारमा छुट्याएको छ। गरिबलाई प्रोत्साहन दिनुको लागि निःशुल्क गर्ने व्यवस्था पनि छ। यदि यहाँ सम्पत्ति छ भने, आम्दानी छ भने, छैन भने पनि तिनलाई मूल्य निर्धारण गरेको छ। सबभन्दा कम लगाउने सब मध्यमलाई अलि कम लगाउने, अलि धनीलाई अलिकति चाहिँ बढी लगाउने त्यस्तो सिस्टम छ। त्यसैले यो जङ्गल हजुरहरूलाई दिइसकेपछि यसलाई पनि हजुरहरूले हेरविचार गर्नु पर्यो। यहाँ वन रुइराखेको छ, हेर्नुहोस्, यो वनले भित्रतिर जानुभएको छ कोही? वन रुइराखेको छ, मेरो संरक्षण गरेको छैन भनेर रुइराखेको छ। यहाँ बाघ भालुहरू आइराखेको, बाघहरू आइराखेको छ, चितुवाहरू आइराखेको छ, यहाँ चितुवाहरू आक्रमण गर्यो भन्छ, रुइराखेको छ। मात्रै तपाईँहरूले गत वर्ष त्यो वैज्ञानिक वन भएको छ, त्यसमा अलिकति ससाना बिरुवा भएको कारणले त्यहाँ वासस्थान छ, त्यसको अन्त बास बस्ने ठाउँ छैन। त्यसैले हजुरहरूले यो वर्षको एकचोटि कम्तीमा पनि साधारण सभा हुन्छ, त्यो साधारण सभा अनिवार्य उपस्थिति हुनुपर्छ र उपभोक्ता यो साधारण सभाबाट पनि के पास गर्नुपर्छ भने एक दिन, वर्षको एक दिन जो उपभोक्ता आउँदैन, जसको यो निर्णयमा चाहिने साइन हुँदैन, त्यसलाई कुनै पनि वर्षभरि बन्देज गर्नुपर्छ। यो निर्णय आजको मितिबाट पास गर्नुपर्छ। यो पास गरेन भने तपाईँहरू त कोही आउँदैन, मतलबै हुँदैन। यो काठ दाउरा मात्रै छ, अरू कोही हिसाब छैन यहाँ। काठ दाउरा हामीले पाएनौँ। पाउनको लागि तपाईँहरू लगभग 300 जना छौँ। 300 जनामा कम्तीमा एकजनाले लियो भने 300 भारी जान्छन्। कसैको त व्यापारै छ, बाउनिया लिएका छन्, काहीँ बेचेका छन्, त्यो अलग कुरा छ। त्यसैले कम्तीमा हामीलाई दिएको यो जङ्गललाई हामीले कति दिन, वर्षको कति दिन हामीले योगदान गरेको छ, त्यो कुरा पनि मनन गरिदिनु होला र नआएका उपभोक्तालाई आजैबाट जानकारी गर्नुहोला। यो अबको यो साधारण सभामा, अब आउँदो साधारण सभामा हामीले त्यो रजिस्टरमा साइन छैन भने त्यसलाई एक वर्षको लागि बन्देज गरिदिने, त्यो निर्णय गर्यो भने अनि उपभोक्ता पनि आउँछन्। अर्को कुरा तपाईँहरूलाई सामान्य जानकारी पनि गराउँछु। निजी वन भनेको के हो भन्ने, आफ्नो लाल पूर्जा भएको ठाउँमा आफ्नो घरको वरिपरि कान्द्रामा लगाएको बिरुवा त्यसलाई निजी वन भन्छ, अथवा निजी लाल पूर्जामा भएको जङ्गललाई निजी वन भन्छ। त्यसको छुट्टै छ प्रक्रिया। फेरि त्यसको काठ लिँदाखेरि आफूलाई मात्रै प्रयोग गर्ने हो भने लाल पूर्जाको फोटोकपी, तिरो तिरेको रसिद अनि नागरिकताको फोटोकपी वडाबाट सिफारिस ल्याएर आफूले जे जे काम गर्न सकिने हो त्यो गर्ने हो। यदि तपाईँ आफ्नो पूर्जामा भएको अरूलाई दिनुहुन्छ भने त्यसको प्रक्रिया फेरि भ्याट तिर्नुपर्छ उहाँले, जो लिनेवाला हो त्यसले। त्यसैले हजुरहरूले कम्तीमा पनि आफ्नो सामुदायिक वनलाई माया गर्नुहोला। यो हेर्नुहोस्, ढुङ्गा गिट्टी बालुवा पनि वन हो। तपाईँहरू यो ढुङ्गा गिट्टी होइन, यसमा कसैको नजर जाँदैन, तपाईँहरूले पनि नजर लगाउनुपर्छ। यहाँ भिन्न भएका किरा फट्याङ्ग्रा पनि वन हो। यहाँभित्र तपाईँहरू किरा मार्नुहुन्छ भने, यहाँभिन्न सर्प मार्नुहुन्छ भने त्यसलाई वन भनिन्छ। यहाँबाट माटो लिनुहुन्छ भने पनि वन हो। त्यसैले संरक्षण गर्नुहोस्। गत वर्ष वैज्ञानिक वन केही वर्ष अगाडि यहाँ पनि एउटा प्लट काटिएको छ। त्यो प्लट काटिएको ठाउँमा हेर्नुहोस्, अर्को ठाउँमा हेर्नुहोस्। अब यो दिगो वन लागू गर्दैछ नेपाल सरकारले, तपाईँहरूको जङ्गल पनि दिगो वनमा जाँदैछ। लगभग अब सरकारको निर्णय लगभग हुँदैछ। त्यसमा अब दिगो वन बनाउनको लागि पनि हजुरहरू उपभोक्ताले भन्नुहोस्, यदि वैज्ञानिक वन बनाएर यहाँ घाटा भएको छ भने दिगो वन पनि चाहिँदैन भन्नुहोस्। यदि चाहिँ वैज्ञानिक वन ठिक थियो तर अब दिगो वन पनि ठिक हुन्छ कि हुँदैन, अब यसमा आज निर्णय सायद गर्नु पर्ला। तपाईँहरूको निर्णय बिना हुँदैन। तपाईँहरूले सहमति छ भने गर्ने हो, सहमति छैन भने यहाँ आएर आफ्ना मनका कुराहरू राख्ने हो। अनि अब यहाँ उपस्थिति लगभग लगभग 50% चाहिन्छ। हेर्नुहोस्, यदि उपभोक्ताहरू 50% पुगेन भने यो साधारण सभाको मान्यता हुँदैन। यो मलाई नेपाल सरकारले प्रतिनिधि पठाएको छ। तपाईँहरूको यहाँ भएको क्रियाकलाप सम्पूर्ण मैले अफिसमा जानकारी गराउनुपर्छ। यदि भयो कि भएन भन्ने कुरा मैले जानकारी गराउनुपर्छ, भएन भने पुनः गर्नुपर्छ। त्यसैले हजुरहरूले कुनै पनि वन सम्बन्धी सोध्नु छ भने म यहाँ आएको छु प्रतिनिधि, तपाईँहरूले सोध्नु सक्नुहुन्छ। यदि छैन अहिले पछि सोधौँला भने पनि हामी कर्मचारी कहिलेकाहीँ अथवा अफिसमा सधैँ आइरहन्छौँ, तपाईँहरू सोध्नुहोला भन्दै यो वार्षिक 12औं साधारण सभाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। सबैलाई नमस्ते।
दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। वनको कुराहरू धेरै कुराहरू भइसकेका छन्। वनको दायित्व भन्नेखेरि के बुझिन्छ भनेपछि वन चाहिँ तपाईँको हरियो वन नेपालको धन, हाम्रो देश भन्ने केमा चिनिन्छ भनेपछि वन जङ्गलले नै चिनिएको छ। त्यसै कारणले गर्दा हरियो वन नेपालको धन भन्ने नाराका साथ यो वनलाई संरक्षण गर्ने दायित्व त सबैको हुन्छ। सबै उपभोक्ता एउटा समिति बनाएर मात्रै समितिको दायित्व हुँदैन, सबैको दायित्व हुन्छ। हामी वन जोगाउँ भन्ने काम गर्छौँ। राति बञ्चरा लिएर, आँसी लिएर, हतियार लिएर सारा कमिला कलिला रुखहरू हामीले अहिले नष्ट गरेर दाउराका भारी भारी ल्याएर चाहिँ त्यही जङ्गल चाहिँ हामीले नाश गर्ने गरेका छौँ। कसरी जङ्गल बच्छ त? त्यसै कारणले गर्दा त्यो जङ्गललाई हामी सबैले संरक्षण हिसाबले बचायौँ, ती बिरुवाहरू हुर्कायौँ भनेपछि त्यो जङ्गल के हुन्छ भने हरियाली हुन्छ, फैलिन्छन्। भोलि त्यसका ती झिजामिजा दाउराहरू यहीँकै उपभोक्ताहरूले त पाउने हो, अरूले त पाउँदैन नि। त्यसै कारणले गर्दा वन बचाउने उद्देश्यमा सबैको ध्यान जानुपर्छ। वन दायित्व नगर्ने, राति हामीले तस्करी गर्ने पर्ने प्रक्रिया कसरी हो, फलानी गर्ने पर्ने प्रक्रिया कसरी हो, हामी त्यो गरेर चाहिँ वन त बच्दैन। वनलाई चाहिँ हामी सबैको दायित्व हो, वन जोगाउने, वन बचाउने दायित्व हो। भित्र जङ्गलमा जाउँ त अहिले सामुदायिक बनेका छौँ, धेरै सामुदायिकहरू त भित्र पुरा फडानी भएर ठुल्ठुला सालका रुखहरू गायब कटानी भएर फडानी भएर तस्करी भएका छन्। त्यसै कारणले गर्दा बाहिर मात्रै वन देखिएको छ, भित्र पुरा के छ, केही पनि छैन त्यहाँ। त्यसै कारणले गर्दा यो वनलाई जोगाउने सबैले दायित्व लिनुपर्छ। सबैको दायित्व, एउटा समितिको मात्रै दायित्व हुँदैन। त्यसै कारणले गर्दा वन बचाउने सबैको दायित्व हो। जस्तै आयव्ययको कुरा निकाल्नुभयो, आयव्ययको कुरा चाहिँ हजुरहरूले चाहिँ सम्पूर्ण चौरामा गएर हामीले केही बुझेनौँ, केही गरेनौँ भन्ने कुरा होइन। आयव्ययको कुरा चाहिँ चित्त नभएको कुरा छ, हजुरले आजै नै भनिदिनुपर्छ। अब हामीले यो हिसाबले चित्त बुझेनौँ, यो हिसाबले गर्दा वनले यस्तो गरेको छ, आम्दानी यो छ, हिनामिना यो गरेको छ भनेर वनलाई स्पष्टीकरण तपाईँ उपभोक्ताले भन्ने बात आजै नै हो। हामी के छौँ भनेपछि एउटा चाहिँ आयव्यय नसुन्ने, एकजनाले ताली छुट्यो भने वास्तविक कुरा के हो भनेर नबुझेर चाहिँ ताली छुटेर पास गरिदिने काम गर्छ क्या। वास्तविक कुरा त्यो पनि बुझ्नुपर्छ। वनभित्र हाम्रो सम्पत्ति कति छ, हाम्रो मिहिनेत कति छ, हाम्रो पसिनाको मिहिनेत कति छ। यो सम्पत्ति भन्दा तपाईँ हामी सबैको सम्पत्ति हो, तपाईँहरू सबैको सम्पत्ति हो। यो एउटा वनले छुट्टै ल्याएको सम्पत्ति होइन के, तपाईँ हाम्रो मिहिनेतले बनाएको सम्पत्ति हो। त्यसै कारणले गर्दा यो वनको आय व्यय आम्दानी कति छ, स्रोत कति छ, आफूले पाउनुपर्ने सुविधा के हो, त्यो आफूले लिनु पनि सक्नुपर्छ। त्यसै कारणले गर्दा यो सामुदायिक वनले पनि गत साल राम्रै कार्यक्रम गरेको थियो। अब यो के हो भनेपछि बाख्रा वितरण कार्यक्रम गर्यो, लक्षित वर्गका कार्यक्रम पनि लियो। अब गत सालको आम्दानी हेरौँ भनेपछि अहिलेको आम्दानी पनि तपाईँको गत साल 9 लाख बराबर र अहिले चाहिँ 11 लाख बराबरको चाहिँ केही आम्दानी स्रोत पनि देखायो। त्यसै कारणले गर्दा वनले के गरिदिनु पर्यो भनेपछि यो लक्षित वर्गका कार्यक्रमहरूलाई चाहिँ सिपमूलक कार्यक्रम हुन्छ कि यी वर्गहरूलाई चाहिँ लक्षित वर्गहरूलाई कसरी माथि उचाल्ने, कसरी माथि बढाउने, यो धारणा चाहिँ तपाईँको चाहिँ यो वनले पनि लिनुपर्छ। किनभने धेरै हाम्रो यो बर्दोबरिया गाउँपालिका वडा नम्बर 3 भन्ने कस्तो ठाउँ भनेपछि वरिपरि नदीले घेरेको श्रीलङ्काको टापु ठाउँ। यहाँको वर्गहरू कस्तो छन्, सबै गरिब र पिछडिएको वर्ग छ। यहाँ कुनै केही छैन, एक कट्ठा, आधा कट्ठा, डेढ कट्ठा, दुई कट्ठा इन्डिया नगएर चाहिँ खाना पनि पुग्दैन, गिटी नबेचेर चाहिँ तपाईँको ऊ पनि हुँदैन। त्यसै कारणले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ रोजगारी सिलसिलाको लागि हाम्रो खास हामीले चाहिँ सिलसिला निर्माण हाम्रो 3वटा सामुदायिक वन छन्। अब दानुफाँटा सामुदायिक वन, लालीगुराँस सामुदायिक वन र तपाईँको रानीजरुवा सामुदायिक वन छन्। यी सबै 3 सामुदायिक वनले चाहिँ हाम्रो वडा अन्तर्गतका चाहिँ उपभोक्ताहरूलाई चाहिँ राम्रो तरिकाले कार्यक्रम लियौँ भनेपछि धेरै कार्यक्रमहरू पनि छन्। त्यसै कारणले गर्दा उपभोक्ताहरूले पाउने सुविधा चाहिँ तपाईँको पहिला पाउने सेवा भन्ने के काठ होस् अन्य होस्, पहिला पाउने चाहिँ उपभोक्ता हो। त्यसपछि उपभोक्ताले लिएन भनेपछि के हुन्छ भनेपछि नजिकको के हुन्छ भनेपछि सामुदायिकसित सम्पर्क हुन्छ। काठको लागि नजिकको सामुदायिकबाट पनि भएन भनेपछि पछि के हुन्छ त ठेक्का प्रक्रियाको हिसाबले गर्दा बाहिर काठ जाने हुन्छ। त्यो सिस्टम गरेर सबै वन समितिले पनि राम्रै गरेको छ। काठ वितरण कार्यक्रम, चिरान कटानको कार्यक्रम, सबै उपभोक्तालाई दाउरा काठ दिने पनि कार्यक्रम पनि मैले सुनेको छु। धेरैहरू काठ आफै चिरेर पनि उपभोक्तालाई काठ पनि दिएको छ, त्यसको लागि पनि धन्यवाद छ। त्यसै कारणले गर्दा हामी के छौँ भनेपछि हामी 2049 सालमा 2079 सालमा जो हामी निर्वाचित भयौँ, हामी जनप्रतिनिधि, अहिले हाम्रो भएको कार्यकालमा पनि हामी स्थानीय सरकारसित पनि वन साझेदारी कार्यक्रममा पनि हामीसित पनि समन्वय गर्नु पर्यो। हामीसित पनि तपाईँको यहाँ अब प्रत्येक वनसित हामीले के भनेको छौँ भने आय व्यय कति छ, कस्तो छ, के छ, हामीले स्थानीय सरकारलाई पनि देखाउनु त पऱ्यो रेकर्ड। हामीले पत्रचार पनि गर्नेछौँ, तपाईँको आम्दानी कति भयो र खर्च कति भयो, हामीले गर्ने सहयोग के हो त त्यो वनमा हामीले चाहिँ स्थानीय सरकारले गर्नुपर्ने सहयोग के हो, त्यो सहयोग गर्न पनि हामी तयार हुन्छौँ। त्यसै कारणले गर्दा हामी जो भयौँ, हामी कार्यकाल भएबाट हाम्रो यो पुल पनि सम्पन्न भइरहेको छ। हेर्नु, तलको पनि काँडा कुइरा नदीको पुल पनि अन्तिम चरणमा पुगिसकेको छ। वरिपरि हाम्रो तटबन्धनको व्यवस्थापन पनि केही भएकै छ। अब त्यसपछि अहिले विद्यालय 1 देखि 10 क्लाससम्म निःशुल्क शिक्षा आर्जनको लागि चाहिँ पनि हामीले गरेका छौँ। कसैले पैसा पनि तिर्नु पर्दैन, बच्चाहरूको लागि निःशुल्क हिसाबले गर्दा हामीले विद्यालय निःशुल्क पनि गरेका छौँ, कलेजहरू पनि स्थापना गरेका छौँ, 1500 हस्पिटलहरू पनि हामीले चाहिँ उ गरिराखेका छौँ। यी उपभोक्ताको लागि केही समस्या छैन। त्यसैले अहिले चाहिँ नापीको हिसाबले गर्दा बर्दगोरिया गाउँपालिकामा वडा नम्बर 3 मा फर्स्ट नापी भएको छ। अहिले भोलि केही यहीँकै पूर्जा पायो भनेपछि हाम्रा दाजुभाइहरूले कुनै व्यवसाय गर्नान् भनेर पहिला सुरुमा पूर्जा चाहिँ हाम्रो 3 नम्बरबाट नै हुनुपर्छ भनेर म वडा अध्यक्षले कार्यपालिकामा कुरा राखेर 3 नम्बरबाट नापी सुरु भएको छ। पूर्जा पहिला 3 नम्बरका जनताले नै अगाडि पाउनेछ पूर्जा, अन्य गाउँमा पनि 3 नम्बरका जनताले नै पूर्जा अगाडि पाउने अवस्था छ। हेर्नुहोस्, हजुरको लागि चाहिँ अब बर्थिङ सेन्टरको व्यवस्था पनि छ। अब धेरै कार्यक्रम त हामीले पानी पिच पनि गरिराखेका छौँ। वडाले गर्ने काम, हामीले वडा र गाउँपालिकाले गर्ने काम त हामीले केही काम कमी त राखेका छैनौँ नि। तपाईँहरूको लागि वडा कार्यालय दैनिक रात दिन पनि खुल्ला गर्न पनि तयार छ। जनता छ त वडा कार्यालय छ, जनता छैन त वडा कार्यालय छैन नि। तपाईँलाई चाहिँ जुन समयपछि म वडा अध्यक्ष लगायत मेरो टिम सदस्यहरू केही सुविधाको लागि पनि तपाईँहरूलाई वञ्चित गर्ने पनि छैन। तपाईँलाई सेवा दिनको लागि हामी आएका हौँ। त्यसैको लागि चाहिँ तपाईँको कुनै सेवा, कुनै साथ केही चाहिन्छ भनेपछि हामीसित समन्वय गर्नु होला। तपाईँको समस्या हल चाहिँ हामीले चाहिँ चार गाउँपालिका हुन्छ, चार चाहिँ प्रदेश हुन्छ, चार चाहिँ तपाईँको सङ्घमा हुन्छ, त्यो समस्या पनि हामी हल गर्नेछौँ। र यो वनलाई सबैले दानुफाँटा नमुना सामुदायिक वनलाई हरियो वन नेपालको धन भनेर नमुना वन र नमुना वडा बनाउने उद्देश्यको साथमा हजुरहरूले सबै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार सबैलाई मेरो तर्फबाट। म अहिले गीत गाउन गइरहेकी छु। नौ नौ महिना कोखमा राखी हुर्कायो बढायो, नौ नौ महिना कोखमा राखी हुर्कायो बढायो, बिना खर्च गरेर हामीलाई पढायो, बिना खर्च गरेर हामीलाई पढायो। शिक्षकहरूले जे भन्नुहुन्छ मै गरौँला काम, शिक्षकहरूले जे भन्नुहुन्छ मै गरौँला काम, अबदेखि चलाउँछु यो देशको नाम, अबदेखि चलाउँछु यो देशको नाम।
म यो हाम्रो प्रतिवेदनमा उठेका दुई तिनवटा बुँदाहरू टिपेको छु, त्यसको जवाब दिने क्रममा छु। हाम्रो गोविन्द सरले भन्नुभएको थियो सामुदायको लागि केही राम्रो कार्यक्रमहरू देखिएन यो साल भन्नुभयो, स्वाभाविक हो। सबभन्दा पहिला त हामीलाई समस्या हुन्छ आर्थिकको। हामीले ढलापाडा पनि काट्न नपाएको 4 वर्ष भएको छ। यो गत सालको 11 लाख रुपियाँ आम्दानी जो देख्नुभयो त्यो हाम्रो आपूर्तिको काठ हो। त्यो 77 सालमा काटेको आपूर्तिको काठ हो। त्यो 4 वर्ष भयो हामीले काट्न पाएको छैनौँ। त्यो काठ त्यतिखेर बेचे होला, त्यो आम्दानी देखेको हो। र हामीले अर्को विद्यालयमा सहयोग गर्ने भनेका थियौँ। यो हामीले समितिले पनि निर्णय गरेको हो र हामीले त्यो महायज्ञमा पनि वचन बोलेका थियौँ। म नभएर दानफटाले बोलेका थियो। यो विषयमा हामीले 1,65,000 रुपियाँ वार्षिक दिने भनेर निर्णय गरेका थियौँ र उहाँ पनि बोलेका थियौँ। त्यतिखेर हाम्रो आय स्रोत थियो, बोलियो। त्यसपछि लगतै हाम्रो वैज्ञानिकमा गएपछि वैज्ञानिक मन्दिरको मुद्दा लागेर अहिलेसम्म त्यही कारणले हामीले 4 वर्ष भयो कटान काट्न पाएको छैनौँ। ढलेका रुखहरू चोरले लगिराखेका छ, हामी हेरिरहेका छौँ। हामी काट्न पाउँदैनौँ, अधिकार छैन हामीलाई। अधिकार नभए त अब गर्न पाउँदैनौँ। केही गर्नलाई त अधिकार हुनु पर्यो। त्यसैले हामीले यो पनि अझ फेरि हामी यो प्रतिबद्धता हामीले त्यो टुङ्ग्याउँदैनौँ। यतिसम्म जे 4 वर्ष पाएनौँ, त्यसले हामीले आय स्रोत पायो भने हामी यो पनि दिने नै छौँ। स्कुललाई हामीले यो दानुफाँटा समुदायले बनेको भनेको बोलेको कुराहरू पुरा गर्नेछ। यो स्कुललाई दिने होइन कि हाम्रो बच्चाहरूलाई दिने हो, हाम्रै नानीहरू पढ्छन्। अर्को कुरा के छ भने हामीले प्रत्येक वर्ष शैक्षिक भ्रमण गरिरहेको हुन्छ हाम्रै जगदम्बे स्कुलबाट। हामीले सक्दो सहयोग प्रत्येक वर्ष गरिरहेका छौँ। उहाँहरूले कति रेकर्ड राख्नु भएको छैन स्कुलमा, तर हामीले राखिरहेका छौँ। हाम्रो यहाँ बिल भाउचर होलान्, सबै होलान्, किन हामीले किन त्यो बच्चाहरू हाम्रै जाने हो। भोलिका अन्तका केही देख्यो भने केही गर्न सक्छ कि उसले। जस्तो अहिले हाम्रो एउटा बाबुले बडा राम्रो मार्मिक गीत गाउने, यस्ता प्रतिभाहरू उब्जिन्छ कोही हाम्रो माझमा भन्ने हाम्रो पनि हो। यो अर्को कुरा एउटा घाँस र दाउराको विषयमा आउनुभयो, यो मलाई पनि साह्रै दुःख लागेको छ। तपाईँहरूले कुरा त गर्नुभयो, आफूले घाँस ल्याएर र दाउरा ल्याउनु नपाएर कुरा गर्नुभयो कि के गर्नुभयो? हामी भनेका कर्मचारी होइनौँ, हामी भनेका समिति ठुला होइनौँ कि उपभोक्ता ठुलो हो। तपाईँहरूले हामीलाई चौकीदार बनाएर राखेको हो, अनि तपाईँले हामीमाथि प्रश्न गर्ने? तपाईँ त्यो जङ्गल को जान्छ त? समिति गरेर सकिएको छ त्यहाँ? छैन। तपाईँहरूले गर्दा गर्दा हाम्रो जो माथि वैज्ञानिक बन्छ त्यहाँको पनि सकिसके। पाइन्छ, तर त्यसै अरूलाई नोक्सान गरेर लाँदा देखेपछि त पक्ड्नु पऱ्यो नि त। त्यो जङ्गल कसको हो त? त्यहाँ समितिले मात्र पक्ड्ने हो त? तपाईँहरूको पनि अधिकार छ नि त। जङ्गल त तपाईँहरूको हो नि। तपाईँहरू देखेर नदेखे किन गर्नुहुन्छ त? भोलि त्यहाँ जङ्गल रह्यो भने त तपाईँहरू अर्कोचोटि घाँस काट्नुहुने हो। त्यो जङ्गल रहेन भोलि कहाँबाट काट्ने हामीले? त्यो जङ्गल त हामीले पाल्नु पऱ्यो नि। जङ्गल पालेमा हामी त्यसबाट पाउने सुविधा त पाउने हो। अर्को कुरा भन्नुभयो लट्ठा लगाएर देखे भन्नुहुन्छ, अनि त्यो देखेपछि के गर्नुभयो तपाईँले? लट्ठा ल्याएको त्यो पक्रेर त्यहाँ समितिलाई भन्नु पऱ्यो नि। समितिलाई यदि त्यसलाई कारबाही गरेन भने त त्यतिखेर भन्नु पऱ्यो समिति चोर रहेछ भनेर। अनि लट्ठा जान तपाईँहरू देख्ने, पक्र्दै नपक्ड्ने, यो कमजोरी कसको त? तपाईँ हामी सबैको हो। यो देखिसक्यो त पक्ड्नु पऱ्यो नि। किन जान्दैन लट्ठा? हामीले लट्ठा त दिया होइन नि त। दाउरा फुसी दिया होला, दाउरा दिया होला, त्यहाँ त्यो दाउरामा लट्ठा त नभने होला। भन्दा यसमा हामीले सबभन्दा एकदम सचेत हुनु हामीले आफूले आवश्यक छ। सबभन्दा पहिले हामीले आफूलाई हेर्ने, त्यसपछि अरूलाई हेर्ने। र हामीले गत वर्ष गरिएका कामहरूको बारेमा म भनौँ, 52वटा घरधुरीलाई हामीले बाख्रा वितरण गऱ्यौँ। निम्न वर्ग अघि हाम्रो वन कर्मचारी सरले भन्नुभयो 3 तहका हुन्छन् उपभोक्ताहरू, क ख ग। ग स्तरकालाई दिएको 52वटा बाख्रा, केही न आएन स्रोत नभएको निम्न वर्गलाई। फेरि पनि हामी त्यो आय स्रोत आउन सक्छौँ, त्यो पनि बाँड्न सक्छौँ। त्योभन्दा अझ कोही माथिल्लो कोही छुट्यो कि त्यसलाई पनि हेर्न सक्छौँ। त्यतिखेर पहिलो वर्ष भयो, छुट्न पनि सक्छ कोही, त्यो वर्ष पनि छुट्या पनि होलान्। तर दियौँ, कसैले त काटेर पनि खाए, कसैले तुरुन्तै बेचे, त्यो पनि उपलब्धि भए जस्तो लागेको छैन। म त गाउँमा घुमिराखेँ हुनाले मलाई थाहा हुन्छ। त्यसै गरी हामीले 3वटा घर हाम्रा जलेर नष्ट भएको थियो हावाहुरीले। 3वटा घर हामीले काठ दिएर उपलब्ध गरायौँ, उहाँले निःशुल्क काठ दिएको हो यो समुदायले। त्यसै गरी हामीले लोहारा पानीको धार परिवर्तन गऱ्यौँ। त्यसमा हाम्रो होइन, के के युवा क्लबले गरेको हो, हामीले सहयोग चाहिँ उहाँलाई पुरा गरेको हो। उहाँलाई पनि यो धेरै धेरै धन्यवाद छ। त्यो धार परिवर्तन लगानी हाम्रो भयो भने उहाँले चाहिँ काम गर्नुभयो, यसमा पनि ठिक छ। अझ पनि फेरि हामीले के गरेका छौँ, त्यो वडाभरिका हामीले अपाङ्गहरू, क्यान्सर पीडितहरूलाई यो दानुफाँटा समुदायले सक्दो सहयोग प्रत्येकलाई नगद सहयोग गरेका छौँ। तपाईँ बुझ्नु होला, या बुटवललाई मात्र होइन, रानीगुण्डा खैरेनसम्मलाई दिएका छ। दाउरा त हामीले अब यस्तो छ, हामीले निर्णय गरेका छौँ, हामीले मऱ्यो भने वडा कुरा नगरौँ कि पालिकाभित्र पनि निःशुल्क एउटा डल्लो दाउरा दिने भनेको छौँ हामीले, बिना पुँजीले, बिना पैसाले, पुँजी दिने, निःशुल्क लेखिदिने, पैसा नलिने, किन त्यो दुखित घर हो, त्यसमा हामीले सहयोग गर्नै पर्छ। अनि अर्को कुरा, हामी यो बनिराखेका प्रतीक्षालय देख्दैछौँ अहिले। अन कन्स्ट्रक्सन भन्ने यो कम्पनी थियो पुलको, उहाँसँग मैले सम्झौता गरेका थिएँ, तपाईँले मलाई जग्गा दिनु पऱ्यो भाडामा भन्नुभयो, म भाडा लिँदैन भने। यहीँ बसिरहेको छ, तपाईँ देखिरहनु भएको छ, अझै पनि बसिरहेको छ, यहीँ छ। मैले भने मैले एउटा प्रतीक्षालय बनाइदिनु पऱ्यो भनेर उहाँले यो प्रतीक्षालय निर्माण गरिदिएको र यो हामीले दिए बापत यो ठाउँलाई बचाउनलाई पुलको उसले मापदण्डभन्दा पनि 100 मिटर तल 100 मिटर माथि फेरि तटबन्ध गरिदिएको छ। हाम्रो अनुरोधले गर्दा यो ठाउँलाई बचाइदिनु पऱ्यो, तपाईँले गरिदिनु पऱ्यो भने यो चाहिँ सामुदायिक दानुफाँटा सामुदायिक वनले गरेको योगदान हो। तपाईँहरू कसरी बुझ्नुहुन्छ? अर्को कुरा, अब हामी आगामी गर्नेकोमा वनलाई दिगो समुदायमा लैजाँदैछौँ। आय स्रोत भएन, यो वैज्ञानिक वन मुद्दा लागिसकेपछि अब यसलाई गर्न नपाइने र दिगोमा जान पाइने भनेको छ। दिगोमा भनेको कस्तो छ भने सुक्खा खडा ढल्ला पडा, जस्तै टाउका यस्तो यो जामुना रुख छ, यो दिगोमा काटिन्छ। यो पहिला जस्तै पलट नकाटिने कि पुरै जङ्गलभरिको। फेरि हामीले अझ 50-55वटा बाख्रा पनि बाँड्ने भनेका छौँ। अनि गतका निवेदन अनुसार 3वटा घर हामीले फेरि बनाउनु पर्नेछ। हामीसँग काठ उपलब्ध नहुनाले बनाएका छैनौँ। पहिला थियो काठ, त्यो त्यति नै पुग्यो, त्यति दियौँ। फेरि कटान भयो भने 3वटा घर पनि निर्माण गर्नु छ। अब यो झारी सफा गर्दैछौँ। झारी सफा गरेको हामी खाली ठाउँ जहाँ रहन्छ त्यहाँ असार या साउनमा हामी वृक्षारोपण गर्छौँ फेरि। हो, यो चाहिँ तपाईँहरूले यो सम्झिनु होला, सालको एक दिन चाहिँ दानुफाँटा सामुदायिक वनको लागि भनेर श्रमदान गर्नुपर्छ है। मेरो अनुरोध, हामी सबै यो पैसा हाम्रो सक्दैनौँ। तपाईँ हाम्रै जङ्गल हो यो, भोलि स्याउला कहाँबाट ल्याउने? हाम्रो जङ्गलै रहेन भने स्याउला कहाँबाट ल्याउने? फेरि पनि हामी यो हाम्रा वडामा रहेका क्यान्सर पीडित अपाङ्गहरू, जसै दबाई गर्न नसक्ने अवस्था छ, कोही त्यस्तो नाजुक अवस्थाको व्यक्ति छ भने यो दानफाटाले आफ्नो गर्न सहयोग गर्ने नै छ। यो विद्यालयलाई सहयोग दिने विषयमा मैले भनिसकेँ। अर्को कुरा यो छ, हाम्रो उपभोक्ता कार्ड नवीकरण गर्नुपर्ने छ। उपभोक्ता कार्ड नवीकरण गर्नेले मात्र यो उपभोक्ता गर्न पाउने र नगर्न नपाउने। कोही छुटपुट पनि छन्, बसेका छौँ तर उपभोक्ता कार्ड छैन। अब जङ्गल यहीँ जानुपर्छ, बसेका यहीँ छौँ, तिनलाई फेरि हामी नयाँ बनाउँछौँ र उसलाई पनि उपभोक्ता बनाउने हो। र पुराना जो उपभोक्ता छन्, बनेका छन्, नवीकरण नगर्ने, यो जङ्गल मात्र हाम्रो भन्नेलाई हामी हटाइदिने, यो साधारण सभाले पास गर्ने।
नआउनेलाई पनि,
हामी समिति मात्र भनेर कहाँ भन्ने त?
नआउनेलाई पनि।
आउँदैन आउने, नवीकरण नगर्ने, उपस्थिति नहुने, म त दानभाडा वनको सदस्य हो नि भन्न पायो त? पाएन त? पाएन नि। हो, त्यसलाई हटाइदिने हो। बरु उपभोक्ता कमै रहोस् न, हाम्रा केही मतलब छैन। यी कार्यक्रमहरू ल्याएको छु र केही कार्यक्रमहरू अझ तपाईँहरूको सरसल्लाह अनुसार र यो समितिले फेरि नै गर्नेछ। र यो साधारण सभा आई सबैले आफ्ना मनका कुरा पोखिदिनु भयो, मलाई खुसी लाग्यो, उहाँले बोल्नुभयो, त्यो दुःखको कुरो होइन, अब मनका कुरा भन्न त पायो नि त, पायो, एकदम पायो, मजाले पायो। त्यो पोख्ने नै पायो त त्यो समितिमा बसेको के अर्थ रह्यो त? र त भोलि अध्यक्षले चोरी गर्ला, अध्यक्षले चोरी गर्यो भन्नु नै पाउने कसो हो त? पायो नि, त्यो अधिकारको कुरा हो, पायो हो। गाली पनि गर्ने, सल्लाह पनि दिने हो। फेरि गाली गरेर रुष्ट भएर टाढै भाग्ने होइन कि सल्लाह पनि दिनुपर्छ, उपभोक्ताले सल्लाह पनि दिनुपर्छ भन्दै आफ्ना यो आजको यो वार्षिक साधारण सभा यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।